भीम रावलले केपी शर्मा ओलीलाई के भन्नुहुन्छ? अब भीम रावलको प्रतिक्रिया के हो?
पत्रकार साथीहरू, तपाईहरू सबैमा र तपाईहरूको माध्यमबाट सम्पूर्ण दर्शक श्रोतामा हार्दिक अभिवादन गर्न चाहन्छु। कुनै पनि देशको राजनीतिक अवस्था, व्यवस्था, त्यति बेलाको सरकारको मूल्याङ्कनको विषयमा कुरा गर्नुपर्दा सबभन्दा पहिले हामीले कुन उद्देश्यबाट सरकार बनाउँछौँ, हाम्रो गन्तव्य के हो, बाटो के हो, सिद्धान्त के हो, नीति के हो, कार्यक्रम के हो भन्ने विषयमा प्रवेश गर्नुपर्ने हुन्छ। अहिले वर्तमानमा प्रतिनिधि सभाको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमालेको गठबन्धन सरकार बनिरहेको अवस्थामा त्यो सरकारको स्वरूप कस्तो छ भन्ने पनि हेर्नुपर्छ। त्यो केवल नेपाली काङ्ग्रेस र नेकपा एमालेको मात्र सरकार छैन, त्यसमा अरू साना राजनीतिक दलहरू पनि छन्। नेपालको संविधानको धारा 269 मा राजनीतिक दलहरूले निश्चित दर्शन, कार्यक्रम र नीतिको आधारमा आफूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ र यो प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा विपरीत सिद्धान्त भएका दुई ठुला राजनीतिक दलहरू एक ठाउँमा आइसकेपछि त्यो दुईटा राजनीतिक दलहरू एक ठाउँमा आएर उनीहरूले के गर्छन् त भन्ने कुरा साह्रै महत्त्वपूर्ण हुन्छ। हामी सबैलाई थाहा छ, 2072 सालमा नेपालको संविधान आएर अहिले हामी एउटा सामान्य राजनीतिक प्रक्रियामा छौँ। यो सामान्य राजनीतिक प्रक्रियामा राजनीतिक दलहरूले जनताको बीचमा गएर आफ्ना कार्यक्रम, नीति अगाडि सार्ने, आफ्नो सिद्धान्त अगाडि सार्ने र जनताको मत माग्ने। जसले बहुमत ल्याउँछ उसले सरकार बनाउँछ, जसले बहुमत ल्याउँदैन त्यसले त्यो अल्पमतमा हुन्छ र प्रतिपक्षको भूमिका खेल्छ। र यदि कसैले बहुमत ल्याएन भने त्यस्तो अवस्थामा विचार मिल्ने दलहरू एक भएर सरकार गठन गर्छन्। यो सामान्य नेपालको संविधानमा परिकल्पना गरिएको कुरा हो। हामीले जति बेला नेपालको संविधान निर्माण गर्यौँ त्यो बेलामा यिनै कुराहरूलाई ध्यानमा राखेर हामीले संविधान लेख्यौँ। त्यो कुरामा वर्तमान प्रधानमन्त्रीदेखि लिएर सबै राजनीतिक दलका नेताहरूको सहमति थियो। अब त्यो मूल मान्यताबाट पनि अलिकति फरक किसिमले संसदमा रहेका दुई ठुला राजनीतिक दलहरूले एक ठाउँमा आएर सरकार बनाइसकेपछि अब उहाँहरूले गर्नु के हुन्छ त्यो कुरा नेपाली जनतालाई स्पष्ट शब्दमा भन्नुपर्छ। हामीले सुरुमा सुन्यौँ, 7 बुँदे सहमति भयो। राति 12 बजे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओलीजीको बीचमा 7 बुँदे सहमति भयो भनेर हामीले सुन्यौँ र त्यो सहमति धेरै दिनसम्म बाहिर आएन। अनि आरम्भमा के कुरा गरियो भने नेपालको संविधानमा संशोधन हुने भयो, त्यसमा समानुपातिक लगायतका कैयौँ कुराहरूमा संशोधन हुने भयो भन्ने हामीले सुन्यौँ। तर प्रधानमन्त्रीजीले केही दिन अगाडि के भन्नुभयो भने हामीले त यो गणतन्त्र र संविधानको जुन समावेशी समानुपातिक प्रणाली छ त्यसका मूलभूत कुरामा हामी केही पनि गर्दैनौँ भन्नुभयो एउटा। अर्को कुरा त्यो 7 बुँदे सहमतिमा के लेखेर आयो भने यो संविधानको कुन कुन पक्ष, कुन कुन कहाँ कहाँ के के कमजोरी छ त्यो हेरेर मात्रै हामी अनि सल्लाह गर्छौँ भन्नुभयो। यसको अर्थ के हो भने दुई ठुला राजनीतिक दलको सहमतिमा नेपालको संविधान संशोधन गर्ने भनेर यो यो विषयमा हामी यो यो गर्छौँ भन्ने कुनै पनि प्रस्ताव रहेनछ। अब सबैसँग सल्लाह गरेर कहाँनिर त्रुटि भयो समीक्षा गरेर हामी अगाडि जान्छौँ भन्नुको अर्थ त के भयो भने दुई राजनीतिक दलको त्यो सहमतिमा कुनै त्यस्तो दृष्टिकोण रहेनछ भन्ने कुरा स्पष्ट भयो। अब अर्को कुरा, हामी राजनीतिक स्थायित्वको लागि एक भयौँ भन्ने जुन कुरा छ, राजनीतिक स्थायित्व भनेको कुन अर्थमा? उहाँहरूले सहमति गर्दा यो सरकार छिटो छिटो परिवर्तन हुन थाल्यो, प्रधानमन्त्रीको छिटो छिटो परिवर्तन हुन थाल्यो, मन्त्रीहरू फेरिन थाले, प्रदेशमा पनि मुख्यमन्त्री र मन्त्रीहरू फेरिन थाले। अब हामी यो हुन दिँदैनौँ भनेर उहाँहरूले भनेको बुझिन्छ। तर तपाईँहरूलाई थाहा छ नि, अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीजी कति समयको लागि हो? 3.5 वर्ष बाँकी छ होइन यो संसदको कार्यकाल, उहाँ 3.5 वर्षको लागि हो त? मैले उहाँहरूको त्यो सहमतिमा लेखेका कुराबाट के बुझेँ भने 2 वर्ष वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीजी र त्यसपछि बाँकी 1.5 वर्ष नेपाली काङ्ग्रेसका नेता सम्भवतः शेरबहादुर देउवाजी या उहाँहरूले कसैलाई बनाउनु होला, त्यही होइन? अनि कसरी स्थायित्व भयो त सरकारको? विगतमा कुनै अमुक व्यक्ति एक वर्षको लागि प्रधानमन्त्री हुने अनि अर्को अर्को समयको लागि प्रधानमन्त्री हुँदा त्यो राजनीतिक रूपमा अस्थिर बन्यो, त्यो स्थायित्व भएन भन्ने तर्कलाई नै मान्ने हो भने अनि अहिले हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी त 2 वर्षको लागि मात्रै हो, कहाँनिर स्थायित्व भयो त? म अब तपाईँहरूलाई प्रदेशतर्फ लैजान्छु। प्रदेशमा हेर्नुभयो नि, प्रदेश सरकार निर्माण गर्दा कुनै कुनै ठाउँमा 18-18 महिनाको लागि भाग लगाएर रहेछ, कुनै ठाउँमा 20 महिना, कुनै कति दिन भनेको रहेछ। अनि सबैजसो ठाउँमा प्रदेशका प्रमुखदेखि मुख्यमन्त्री मन्त्रीहरूको परिवर्तन भएको छ। अनि त्यो जुन परिवर्तन भएको छ नि, त्यो पनि केही समयपछि, कहीँ 18 महिनापछि, कहीँ 20 महिनापछि परिवर्तन हुन्छ। अनि स्थायित्व कहाँ भयो सरकारको? कहाँनिर भयो स्थायित्व? त्यसकारण यत्रा ठुला दुई राजनीतिक दलले प्रधानमन्त्री र मन्त्रीजीहरू यो ढुक्कसँग एउटा कार्यकालमा अगाडि बढ्न पाउने अर्थमा राजनीतिक स्थायित्वको जुन कुरा भन्नुभएको छ त्यो व्यवहारमा प्रमाणित हुँदैन। अर्को कुरा उहाँहरूले राष्ट्रिय सहमति भन्नुभएको छ। मैले यो किन चर्चा गर्दैछु भने जे हो त्यो भन्नु पर्यो। नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटा लामो पृष्ठभूमि भएका दुईटा ठुला शक्तिशाली राजनीतिक दल अगाडि आइसकेपछि ती दलको सरकारले त राष्ट्रका मूलभूत समस्यामा प्रवेश गर्नु पर्यो नि। राष्ट्रका मूलभूत स्वार्थहरू, हितहरू के हुन्? आजसम्म के कारणले नेपाल संसारका अगाडि एउटा गरिब, कमजोर, निरीह देशको रूपमा परिभाषित गरिँदैछ, त्यो कुरातर्फ हेर्नु पर्यो नि मूलभूत रूपमा। दिनमा कति किलोमिटर बाटो बन्यो, कसको घरमा कतिवटा धारा बने, कुन मान्छेले कतिवटा योजना लिएर कमिसन खाएर योजना आफ्नो गाउँमा पुर्यायो, त्यो मात्रै। आजको नेपालमा कुनै पनि राजनीतिक दल सरकारको सफलता र असफलता जाँच्ने कसी कदापि हुन सक्दैन। त्यसकारण उहाँहरूले जुन राष्ट्रिय सहमति गर्यौँ भन्नुभएको छ, नेपालको संविधानमा त राष्ट्रिय सहमतिको व्यवस्था छैन। तर नेपालले आज यसको परराष्ट्र नीतिमा, राष्ट्रिय सुरक्षामा, अर्थतन्त्रमा, संस्कृतिमा, शिक्षा, कृषि, स्वास्थ्य, रोजगारी, प्रशासन, सञ्चार आदि इत्यादि क्षेत्रमा जुन प्रकारका गम्भीर चुनौतीहरूको सामना गरेको छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दल संसदमा दुई तिहाईको समर्थन गरेर आइसकेपछि उहाँहरूले त्यसमा प्रवेश गर्नुपर्छ भन्ने नेपाली जनताको आशा र अपेक्षा रह्यो जस्तो मलाई लाग्छ। मेरो पनि त्यो अपेक्षा छ। पहिले पहिले के हुन्थ्यो, नेकपा एमाले कुनै काम गर्यो भने नेपाली काङ्ग्रेस त्यसको विरोध गर्थ्यो, नेपाली काङ्ग्रेसले कुनै कुरा गर्यो भने नेकपा एमाले त्यसको विरोध गर्थ्यो। अब त एकअर्काको विरोध गर्ने ठुला ठुला राजनीतिक दल त एकै ठाउँमा आइसके। नेपाल कम्युनिस्ट पार्टी एमालेको सिद्धान्त मार्क्सवादी, लेनिनवादी, समाजवाद, जनताको बहुदलीय जनवाद, दलाल पुँजीपतिहरूको शोषणलाई अन्त्य गरेर नेपालमा सबै प्रकारका असमान सन्धि सम्झौताहरूलाई समाप्त गरेर नेपालको भौगोलिक अखण्डता, स्वाधीनता, नेपालको हितको संरक्षण गर्ने भन्ने मार्क्सवादी लेनिनवाद र जनताको बहुदलीय जनवादको मान्यता। नेपाली काङ्ग्रेसको मान्यता के? ठुला पुँजीपतिहरूको हितको रक्षा गर्ने, सकभर बाह्य शक्तिसँग उहाँहरूले भने भने बमोजिमका सम्झौता गर्ने, त्यस्तो रहेको हुनाले हामी त्यसको विरुद्धमा लड्छौँ भनेर कम्युनिस्ट पार्टीले 2006 सालदेखि भन्दै आएको छ। अब भन्नुहोस्, यी दुई विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू एक ठाउँमा आउने भनेको के हो त? उहाँहरूका ती सिद्धान्त र नीतिहरूलाई केही समयको लागि बृहत्तर राष्ट्रिय हितमा राष्ट्रका मूलभूत चुनौतीको सामना गर्न र मूलभूत हितहरूको रक्षा गर्नको लागि ती नीति सिद्धान्तलाई थाती राखेर राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि जाने कुरामा त्यो कुराको सार्थकता रहन सक्छ। होइन, यति दिन तिमी प्रधानमन्त्री हुने, यति दिन म हुने, फलानु प्रदेशमा फलानु मन्त्री हुने, फलानु मुख्यमन्त्री यति दिनको लागि हुने, अनि राजदूत तिम्रो पार्टीलाई यति, मेरो पार्टीलाई यति, संवैधानिक निकायमा हामी भागभन्डा गरेर खाने, राज्यका अरू नियुक्तिहरूमा पनि दुई पार्टीले भागभन्डा गरेर खाने, यदि त्यो कुरामा सीमित भयो भने यस्तो राष्ट्रिय सहमति यो देशको बृहत्तर हितमा राष्ट्रका मूलभूत आवश्यकता हितहरूको संरक्षण भएको हो भनेर निष्कर्ष निकाल्न मिल्दैन। अहिले त भर्खर सरकारले काम गरेको एक महिना भयो। उहाँहरूले के भन्नुभएको छ प्रधानमन्त्रीजीले भने हामी न्यूनतम कार्यक्रम ल्याउँछौँ भन्नुभएको छ। अब न्यूनतम कार्यक्रम ल्याउन्जेल त पर्खिनुपर्छ, प्रतीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर म केही नेपाली जनताको तर्फबाट नेपाल राष्ट्रका मूलभूत चुनौतीहरू र नेपाली जनताले आशा अपेक्षा गरेका केही कुराहरूको यहाँ चर्चा गर्न चाहन्छु। यो नेपाली जनताको यो सरकारप्रतिको आशा र अपेक्षा हो, मेरो पनि हो। सबभन्दा पहिले हामीले नेपालको संविधानको धारा 51 डमा हाम्रो स्वतन्त्र परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्त राष्ट्रिय हितमा केन्द्रित भएर हामी सञ्चालन गर्छौँ, पञ्चशीलको आधारमा भनेका छौँ र विगतका सबै सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने भनेका छौँ र सबै अब आउने दिनमा अब हामी कहिले पनि असमान सन्धि सम्झौता गर्दैनौँ भनेका छौँ। सरकार यसमा प्रवेश गर्छ कि गर्दैन त? अब 1950 को सन्धिको बारेमा भारत सरकारसँग 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा त्यसका असामयिक असमान प्रावधानहरूलाई परिवर्तन गर्ने भनेर जुन उहाँले भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावसँग सहमति गर्नुभएको थियो, अब त्यसमा यत्रा ठुला दल एक ठाउँमा आइसकेपछि दुई तिहाईको सहमति भइसकेपछि अब यो पार्टीहरू त्यसमा प्रवेश गर्छन् कि गर्दैनन्? यसैसँग गाँसिएको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतले बुझ्ने कुरामा वार्ता हुन्छ कि हुँदैन? राज्यको औचित्य भनेकै सबभन्दा पहिले सिमानाको रक्षा गर्ने, जनताको सुरक्षा गर्ने, अनि यसरी भौगोलिक रूपमा रक्षित र जनतालाई सुरक्षित बनाएको देशभित्र आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने। आजको प्रतिस्पर्धी विश्वमा कसैसँग पनि सार्वभौम समानताको आधारमा शिर नझुकाएर आफ्नो देशको हितमा कुरा गर्ने यो राज्यको प्रमुख कर्तव्य हो। आफ्नो देशलाई कुनै पनि खतराबाट मुक्त राख्ने यो राज्यको पहिलो कर्तव्य हो। अब हाम्रो लिम्पियाधुरा लिप्ले कालापानी भएको जुन बाह्य अतिक्रमण छ, भारतीय अतिक्रमण छ, त्यसको बारेमा सरकारले वार्ता गर्छ कि गर्दैन? आज हाम्रो तराईमा कैयौँ ठाउँमा अन्तर्राष्ट्रिय कानुन विपरीत र नदी र नदी नालाहरूको प्राकृतिक बहाव विपरीत संरचनाहरू बनेका छन् सीमा क्षेत्रमा 10 गजा नजिकै। त्यसको बारेमा भारतसँग वार्ता हुन्छ कि हुँदैन? तपाईँहरूलाई राम्ररी थाहा छ, बाह्रमा केही दिन अगाडि भारतका माछा खाएर 3 जना बालिकाहरूको निधन भयो। यसभन्दा अगाडि पनि भारतबाट आउने माछाहरूमा फर्मालिन मिसिएको भनेर सञ्चार क्षेत्रमा धेरै चर्चा भएपछि त्यो बन्द भएको थियो। हाम्रा देशबाट कुनै पनि खाद्य वस्तु बाहिर जाँदा त्यसको परीक्षण हुन्छ, विषादी छ कि छैन भनेर हेरिन्छ, तब मात्र हामी पठाउन पाउँछौँ। हाम्रो देशको सर्वोच्च अदालतले भारत लगायतका विभिन्न देशहरूबाट आउने तरकारी, फलफुल, माछा मासु सबैमा विषादी परीक्षण गरेर मात्रै नेपाली जनतालाई खुवाऊ भनेर निर्देशन दिएको धेरै भइसक्यो। सरकार अब त्यो निर्देशन अनुसार चल्छ कि चल्दैन? ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरू छन्। भर्खरै ऋषिजीले भन्नुभयो, नेपाललाई यदि समृद्धिको बाटोमा अगाडि लैजाने हो भने हाम्रो देशमा अरबौँ अरबौँको जुन भ्रष्टाचार भएको छ, चुहावट भएको छ, त्यसलाई सरकारले रोक्छ कि रोक्दैन? त्यसलाई रोक्ने क्रममा सहकारी ठगी, जसमा लाखौँ जनता ठगिएका छन्, ठुल्ठुला पदमा बस्ने व्यक्तिहरू यो ठगीमा मुछिएका छन्, पूर्व गृहमन्त्री, ठुल्ठुला पार्टीका नेताहरू मुछिएका छन्। त्यसमा यसको जरोसम्म गएर ती लाखौँ पीडित जनता अहिले पनि मलाई लाग्छ आन्दोलनमा छन्। कतिपय मान्छेहरू आफ्नो पैसा ब्याङ्कमा सहकारीमा राखेको छ, 1 करोडभन्दा बढी, 5 लाख रुपियाँ तिर्न नसकेर मृत्यु भएका अत्यन्त पीडादायी दुःखद खबर हामी सुनिरहेका छौँ। यसमा सरकार अगाडि बढ्छ कि बढ्दैन? नेपालीहरूलाई पैसा खाएर नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने यस्तो देशद्रोहपूर्ण अपराधमा संलग्न व्यक्तिहरूको जरोदेखि टुप्पोसम्म सरकारले छानबिन गर्छ कि गर्दैन? सुन तस्करीका ठुल्ठुला काण्ड भएका छन्, त्यसमा ठुला ठुला व्यक्तिहरूको संलग्नता छ, त्यसमा सरकार छानबिन गर्छ कि गर्दैन? कैयौँ ठाउँमा सरकारी जग्गा कानुन विपरीत ठुला ठुला व्यक्तिहरूले अपचलन गरेको वा त्यो जग्गा हिनामिना गर्नको लागि सहयोग गरेका भन्नेका कुरा बाहिर आएका छन्, त्यसमा सरकार दृढतापूर्वक अगाडि बढ्छ कि बढ्दैन? त्यस्तै यस्ता अनेक भ्रष्टाचारका काण्डहरू छन्, यसमा सरकार कतिको अगाडि बढ्छ? नेपाली जनताले त्यो हेरिरहेका छन्। हेर्नुहोस्, कुनै पनि देशमा, सार्वभौम देशमा बाहिरको राजदूतावासले गाउँ गाउँमा गएर रकम बाँड्न पाउँदैन, तर हाम्रो देशमा 20 करोड रुपियाँसम्म भारतीय दूतावासले गाउँ गाउँमा बाँड्न पाउने भनेर प्रचण्डजीले 20 करोड पुर्याउनु भयो। सबभन्दा पहिले यो निर्णय गर्ने सूर्यबहादुर थापाजी हो, त्यो रकम बढाउने बाबुराम भट्टराई हो। अनि बाबुराम भट्टराईजी र सूर्यबहादुर थापाले गर्यो, मैले किन नगर्ने भनेर तर्क दिनुभएको मैले पुष्पकमल दाहाल प्रचण्डजीले सुनेको थिएँ। यो कुरा सरकारले बन्द गर्छ कि गर्दैन? सरकार त्यसमा अगाडि बढ्छ कि बढ्दैन? अहिले तपाईँहरूले सुन्नुभयो होला माथिल्लो कर्णाली आयोजना, भारतीय कम्पनी जीएमआरले ओगटेको 15 वर्ष भयो र त्यो परियोजना विकास सम्झौता भएको 10 वर्ष भयो। 5 वर्षमा त्यो पुरा हुने शर्त थियो। यदि तोकिएको समयभित्र जीएमआर कम्पनीले त्यो पुरा गर्न नसक्दा उसले प्रतिदिन प्रति मेगावाट 1379 रुपैयाँका दरले उसले हर्जाना तिर्नु पर्थ्यो। त्यो हर्जानाको रकम अहिले जोड्ने हो भने त्यो मलाई लाग्छ 4 अर्बभन्दा माथि हुन्छ। सरकारले हर्जाना असुल गर्नु त कता कता, उल्टै भर्खरै मैले सुने फेरि जीएमआर कम्पनीको म्याद बढाएर। सरकार यस्ता कामहरू गर्न बन्द गर्छ कि गर्दैन? अहिले कोशी उच्च बाँधको कुरा आएको छ, कर्णाली उच्च बाँधको कुरा आएको छ। अन्तर्राष्ट्रिय कानुन बमोजिम माथिल्लो तटीय देशले यदि आफ्नो लगानी गरेको छ, उसले त्यसमा रकम खर्च गरेको बनाएको जलाशययुक्त बाँध छ भने त्यो पानी तल्लो तटीय देशले प्रयोग गर्यो भने उसले रकम तिर्नुपर्छ। यस सम्बन्धमा भारतसँग वार्ता यो सरकारले गर्छ कि गर्दैन? जसरी कोशी बाँधमा झन्डै 13,000 भन्दा बढ्ता जग्गा अधिग्रहण भएको थियो 11 सालमा, 5 रुपियाँका दरले भारतले मुआवजा दिने भनेको 7,000 भन्दा बढी बिघालाई अहिलेसम्म मुआवजा दिएको छैन। अब कोशी उच्च बाँध बनाएर सारा पूर्वका धेरै क्षेत्रहरू हजारौं एकड जमिन डुबान गरेर नेपाललाई फेरि ठुलो आर्थिक र सामरिक दृष्टिकोणले घाटा पार्ने काम सरकारले रोक्छ कि रोक्दैन? र सरकारले यो हुन्न भन्न सक्छ कि सक्दैन? हाम्रो जल, जमिन, जङ्गल, जनशक्ति नेपालको सर्वोपरि हितमा प्रयोग गर्ने कुरा अब साझा न्यूनतम कार्यक्रममा आउँछ कि आउँदैन? नेपाली जनताको प्रतिनिधि कुनै बेला भएको हैसियतले र एउटा नागरिकको हैसियतले यो मेरो पनि अपेक्षा हो, नेपाली जनताको पनि अपेक्षा हो। तपाईँहरूलाई थाहा छ आज युक्रेनको लडाइँमा नेपालीहरू भाडाका सिपाही भएर मरिरहेका छन्। राणा शासनले नेपाली जनतामाथि थोपरेको असमान अपमानजनक गोर्खा भर्ती सन्धि कायम छ। बेलायतमा बस्ने पूर्व गोर्खालीहरू, सिङ्गापुर पुलिसमा काम गरेका नेपालीहरूले त्यहाँ भएको असमानता अत्याचारको विरुद्धमा आवाज उठाए, आन्दोलन गरे, नेपाल सरकारसँग माग गरे, तर सुनवाई भएन। अब यस्तो अपमानजनक असमान सन्धिको बारेमा बेलायत भारतसँग नेपाल सरकारले वार्ता गर्छ कि गर्दैन? भारतले जुन हामी वीर गोर्खाली भनेर पहिलो र दोस्रो विश्वयुद्धमा संसारभरि हामी चर्चित भयौँ, तर त्यो गोर्खाली समेत नाम मेटाउनलाई भारतले नेपालीहरूलाई आफ्नो सेनामा भर्ती गरेर तिनलाई अग्निवीर बनाउने भनेको छ। त्यसको त्यो गोर्खाभर्ती सन्धिसँग पनि मिल्दैन र गोर्खाभर्ती सन्धिकै त विरोध हामीले गर्नुपर्छ भने फेरि त्यो सन्धिसँग नमिल्ने त्यो अग्निवीर कसरी हुनसक्छ नेपालीहरू? यसको बारेमा भारत सरकारसँग यो सरकारले वार्ता गर्छ कि गर्दैन? अहिले तपाईँहरूले देखिरहनु भएको छ हाम्रो देशका गाडीहरू चाहे ती मालवाहक हुन् चाहे यात्रुवाहक, भारतमा बेरोकटोक जान पाउँदैनन्। तर भारतका ट्रकहरू निर्बाध नेपालमा आएर नेपालका ट्रक व्यवसायहरू सबै विस्थापित हुने स्थिति भइसक्यो। हाम्रा सडकहरू आज धादिङमा हेर्नुहोस्, तपाईँ नवलपरासीमा जानुहोस्, चोरमारा भन्नुहोस् या त्यहाँ अरू ठाउँहरूमा भन्नुहोस्, घन्टौँ जाम हुन्छ, बाटो कच्ची छ, त्यहाँ कैयौँ मान्छे दुर्घटनामा परेका छन्, गाडीका इन्जिनहरू बिग्रेका छन्। त्रिशुलीमा तब हामीले सुन्यौँ दुईटा बसहरू दुखद दुर्घटनाबाट बेपत्ता, अहिलेसम्म बेपत्ता छन्। अनि यी देशका बाटोघाटो ठिक पार्ने, जसरी भारतले नेपालमा निर्बाध रूपमा आफ्नो यातायातका साधनहरू चलाउन पाउँछ, सामान बोक्न पाउँछ, सरकारले त्यो समान रूपमा गर्छ कि गर्दैन? तपाईँहरू सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, भारतका सञ्चार माध्यमहरू नेपालमा निर्बाध रूपमा प्रसारण हुन्छन्, हुन्छन् कि हुँदैनन्? अनि भारतका सञ्चार माध्यमहरू नेपालमा निर्बाध प्रसारण हुन्छन् भने नेपालका सञ्चार माध्यम भारतमा किन प्रसारण गर्न नपाउने भनेर यो सरकारले वार्ता गर्छ कि गर्दैन? त्यो कुरा अब हुन्छन् कि हुँदैन? यी कुराहरू हामीले हेर्नुपर्छ। नेपालमा अहिले यातायातको सबैभन्दा महत्त्वपूर्ण साधन 77 जिल्लामा चल्ने भनेको सडक यातायात हो। बाटोहरूको दुर्दशा हेर्नुहोस् त, काठमाडौँका बाटो हेर्नुहोस्, कमसेकम राजधानीका बाटा त सफा गर्नु पर्थ्यो। अनि बाटामा कर्णाली राजमार्ग जानुहोस्, त्यो मृत्यु मार्ग भनेर मान्छेले चर्चा गर्छन्। भत्ता बङ्ग लथालिङ्ग छ, कैयौँ ठाउँमा दोहोरो गाडी चल्दैन। अनि कतिपय ठाउँमा मन्त्रीहरूका जिल्लामा 8 अरब 9 अरब विनियोजन गर्ने, सिँगै कर्णाली प्रदेशमा त्योभन्दा पनि थोरै रकम विनियोजन गर्ने, त्यो राजमार्गलाई न फराकिलो बनाउने न सुरक्षित बनाउने, न राजधानीका सडकहरू राम्रो बनाउने न सफा बनाउने। हिउँद लाग्यो धुलै धुलो, बर्खा आयो हिलो हिलो, अनि भन्ने के भन्दाखेरि हामी त रकेट उडाउनुपर्छ, हामीलाई पानी जहाज चाहियो, हामीलाई रेल चाहियो। म यहीँबाट प्रश्न गर्न चाहन्छु, नेपालमा कति जनताले पानी जहाज चढ्छन्? रकेट बनायो भने कति जनताले त्यसबाट लाभ लिला? नेपालको संरचना खै? मैले रेल नचलाऊ, रकेट नउडाऊ, पानी जहाज नचलाऊ भनेको होइन। सबभन्दा पहिले हजुर बाटाघाटा राम्रो बनाउनु, राजधानीका बाटा हिँड्न लायक बनाउनु, ठिक छ। बाटोघाटो एकदम भरपर्दो, सुरक्षित र आजको युगोनुकूल स्तरीय बनाएपछि हामी रेल पनि चलाउँ, पानी जहाज पनि चलाउँ, रकेट पनि उडाउँ। तर त्यसको लागि सबभन्दा पहिले रेल, पानी जहाज र रकेट सम्बन्धी शिक्षा पढाउनुको लागि थापाथलीमा हाम्रो इन्जिनियरिङ इन्स्टिच्युट छ, संस्था छ, पुलचोकमा छ, अझ निजी पनि होलान्, त्यहाँ पढाउन सुरु गरौँ न, त्यसको संस्था खोलौँ न, नेपाली युवाहरूलाई तालिम देऊ न। आज जनकपुर जयनगर रेल चलेको छ, चालक को छ? त्यो रेल चलाउने त्यहाँ सहयोगी को छन्? हुँदा हुँदा आज कतिपय देशहरूले चुम्बकीय रेल चलाउँछन्, चुम्बकीय रेल बिजुलीको चलाउन थाले त धेरै भइसक्यो। अनि अरू देशले बिजुलीका रेल र चुम्बकीय चलाउने, अनि त्यो जयनगर जनकपुर रेलमा त्यो डिजल, भारतले अब डिजल रेल हटाउँदै गएको छ, सबैतिर बिजुलीले चलाउन थालेको छ। अनि त्यो डिजल रेल नेपालमा ल्याउने, अनि नेपालमा भाषण गर्दा के भन्ने भने बिजुली त फालाफाल भयो, कता बेचौँ। तर यथार्थमा के हुने, यताबाट बिजुली दिए जस्तो गर्ने, नेपाली जनतालाई अरबौँ नाफा भयो भनेर कराउने, किनभने नदीनाला जति सबै भारतलाई जिम्मा लाउनु पर्यो नि। अनि भारतबाट अरबौँको विद्युत यहाँ किन्ने, यसपटक मात्रै केही करोड रुपियाँ नाफा भयो भनेको छ, ओहो कत्रो अल्ली खल्ली। त्यसकारण हामी सबभन्दा पहिले नेपालको सर्वोपरि हितको कुरा गरौँ, नेपाललाई कुन के गर्दा राम्रो हुन्छ त्यो हेरौँ। आज 1 करोडभन्दा मानिसहरूले देश छोडिसक्यो भन्ने छ। 12 क्लास उत्तीर्ण गरेपछि आज युवाहरू देशमा बस्न मान्दैनन् भन्ने छ। अस्ट्रेलिया, जापान, अमेरिका, युरोप, खाडी मुलुक नसक्ने भारत जाउँ, महिलाहरू पनि लर्को लागेको छ। अनि नेपालको 1 करोड झन्डै जनसङ्ख्या प्रवासमा गएपछि, खाद्यान्न जति सबै आयात गरेर खाएपछि, भएका उद्योग धन्दा सबै समाप्त गरेर वित्तीय एकाधिकार र दलाल पुँजीपतिहरूको यहाँ बिगबिगी भएपछि अनि नेपालको संविधानमा समाजवाद उन्मुख प्रणाली ल्याउँछु भनेको केही बाँकी रहन्छ कि त्यो संशोधन गर्नु पर्यो? मैले भर्खरै एउटा समाचार सुने, मधेस प्रदेशको सरकारका मुख्यमन्त्रीले स्विस नियोगका केही पदाधिकारीसँग भेट गर्नुभयो अरे। भेट गरेर अनि उहाँले ल अब विकासका लागि दीर्घकालीन अनि कोही योजना अन्तर्राष्ट्रिय वित्तीय अन्तर्राष्ट्रिय यो बहुराष्ट्रिय निगमहरूलाई यहाँ ल्याउने भन्ने कुरा उहाँको कुरा भयो अरे। होइन, यो संविधानको संशोधनको अलि चर्चा त मैले सुनेको थिएँ, भित्र गोप्य रूपमा कहीँ भइसक्यो कि क्या हो? नत्र कसरी सम्पूर्ण परराष्ट्र सम्बन्ध सङ्घ सरकारले हेर्ने भनेर संविधानमा लेखेको छ, अनि कसरी प्रदेश सरकारकोले म विदेशसँग सोझै यसो गर्छु भनेर कहाँबाट आयो यो कुरा? कहाँबाट आयो? कि यो राज्यको कुनै मर्यादा हुँदैन? हुन त जुन राज्यमा यता दुईटा ठुला शक्तिशाली दलहरू सरकारमा आए, एउटा प्रदेशको मन्त्रीले गन्जी मात्र लाएर कुर्सीमा बसेर चुनौती दियो, ए तिमीहरू ठुला पार्टी आएर बसेका छौ, ए म यसरी बस्छु भनेर। खोइ खोइ ठुला पार्टीका ठुल्ठुला नेताहरू राज्य चलाउनेहरू बोलेको खै खै हो। यस्ता जुन कुराहरू छन्, यी कुराहरूमा यदि सरकार प्रवेश गर्यो भने हामीले धन्यवाद दिनुपर्छ। अब न्यूनतम जुन कार्यक्रम आयो भने त्यो न्यूनतम कार्यक्रम यस्ता कुरामा केन्द्रित भएर आयो भने हामीले धन्यवाद दिनुपर्छ। तर यो केही पनि कुरा गरेन अनि खालि सुशासन, शान्ति सुरक्षा, केही बाटो बनाउने भनेर दशकौँदेखि भन्दै आएका कुरा तिनलाई कागजमा दोहोऱ्याउने अनि तिनै कुराको रटान मात्रै गर्ने हो भने ठुला दुई शक्तिशाली राजनीतिक दलहरू एक ठाउँमा आउनुको औचित्य प्रमाणित हुन सक्दैन। अब संविधान संशोधनको म अलिकति कुरा गर्छु। संविधान संशोधनको जुन चर्चा चलेको थियो, यो संविधान संशोधन उहाँहरू के को लागि गर्ने, यो कुरा भन्नु पर्दैन ठुला दलहरूले।
उहाँहरू त नेकपा एमाले मेरो पार्टी, नेकपा एमाले जनताको बोधले जनवाद भनेको छ, नेपालको सर्वोपरि हितको कुरा गरेको छ। अनि नेपालको सर्वोपरि हितमा नेपालको संविधानका यी धाराहरू हामी यो गरेर संशोधन गर्छौँ। हामी नेपाली काङ्ग्रेसलाई यस्तो प्रस्ताव राख्छौँ। अर्थात् नेपाली काङ्ग्रेसले मेरो यस्तो यस्तो विचार सिद्धान्त हो, अब नेपालको संविधानका यी धाराले हाम्रो राजनीतिमा, राजनीतिक स्थायित्वमा, अर्थतन्त्रमा या राष्ट्रियतालाई बलियो बनाउने कुरामा यो यो बाधा गरे हुनाले अब हामी यो यो संशोधन गर्छौँ भन्नुपर्छ कि पर्दैन ठुला दलले? अब उहाँहरूले यदि त्यो कुरा गर्नुभयो भने, संविधान संशोधनको त्यो कुरा प्रष्ट रूपमा गर्नुभयो भने ए साँच्चकै संविधानको संशोधनको यो कुरा पनि गर्न खोजेको रहेछ भनेर हामीले पत्याउने कुरा हुन्छ। तर त्यो कुरा के पनि नभन्ने, अनि हामीले त सरकार किन बनाउँथ्यौँ, बनाउने थिएनौँ, तर संविधान पनि संशोधन गर्नु पर्नेले बनाएको भनेर खालि जनतामा भ्रम सिर्जना गर्ने कुरा मात्रै आउँछ। भन्नु पर्यो नि, संविधान संशोधन गर्ने भन्ने कुरा त राष्ट्रको वर्तमान मात्र होइन, दूर भविष्यसँग पनि सम्बन्धित हुन्छ। हामी यो यो संशोधन गर्छौँ भन्नुपर्छ कि पर्दैन? यो त उत्तरदायी व्यवस्था हो। नेपाली जनतालाई त्यसको प्रष्ट भाषामा जानकारी गराउनु पर्छ कि पर्दैन? त्यो जानकारी गराइयोस् भन्ने नेपाली जनताको पनि भावना हो। मैले पनि नेपाली जनताको त्यो भावनालाई समर्थन गर्न चाहन्छु। तर यो संविधान संशोधन गर्दा समानुपातिक प्रणाली जुन थियो, त्यो समानुपातिक प्रणाली भनेको हामीले किन ल्याएका थियौँ भने पिछडेका वर्ग, जाति, समुदाय जो प्रतिस्पर्धामा अगाडि आउन सक्दैन त्यो समुदायलाई प्रतिनिधित्व गराउनको लागि हामीले ल्याएका हौँ। तर तपाईँले देख्नुभयो नि त, भूतपूर्व प्रधानमन्त्री र पार्टी सभापतिका श्रीमती बाहिर विदेशमा बस्दा बस्दा उतै बिहा गरेका विदेशीसँग चट्ट कता पैसा खर्च गर्यो, ठ्याक्क नेपालमा आयो, चट्ट समानुपातिकमा सांसद भयो, भ्याट्ट मन्त्री भयो, अनि ठुल्ठुला कुरा। हामीले यस्तो कल्पना गरेर समानुपातिक ल्याएका होइनौँ। जुन समानुपातिकको यस्तै विकृति हुन्छ भने यो समानुपातिक तत्काल खारेज गर्नुपर्छ। के काम छ यसको? आफ्ना बहिनी, ज्वाइँ, श्रीमती अनि धेरै धेरै रकम दिएर बाहिर बसेकालाई चट्ट आएर यहाँ हुने त्यो कल्पना गरेर समानुपातिक ल्याइएको होइन। मैले सँगै प्रणालीको है कुरा गरेँ। सँगै प्रणालीमा पनि हामीले सुदूरपश्चिम प्रदेश अहिलेसम्म बजेट शून्यताको अवस्थामा छ। हेर्नुहोस् त, जुन प्रदेश आफैमा आर्थिक रूपमा पिछडिएको छ, त्यस्तो पिछडिएको प्रदेशलाई नेकपा एमालेका अर्थमन्त्रीले ल्याएको बजेट ठिक छ, केन्द्रमा यो समीकरण परिवर्तन भयो अनि त्यो अनुसार प्रदेशमा गर्ने भयो, त्यो होला, तर आफूले ल्याएको बजेट कमसेकम पारित गर्नु पर्दैन। सुदूरपश्चिम जस्तो प्रदेशमा यतिका दिन बितिसक्यो, त्यसलाई बजेट शून्यताको अवस्थामा राख्दा त्यसलाई कति आर्थिक रूपमा धक्का लाग्यो होला कल्पना गर्नुहोस् त। यो कुनै जिम्मेवार तरिका हो र? म सुदूरपश्चिमको बासिन्दाको हैसियतले त्यहाँका गाउँ बस्तीका पीडाहरू मैले भोगेको छु नजिकबाट। हुन त देशकै पीडाहरू मैले भोगेको छु, अनुभूत गरेको छु, तर त्यहाँको बासिन्दाको हैसियतले अझ बढी भोगेको होला। अनि त्यसलाई किन बजेट विहीन बनाएको? त्यो बजेटलाई पछि पूरक बजेट ल्याएर सच्याए पनि हुन्थ्यो नि यदि त्रुटि छ भने। तर आफैले ल्याएको बजेट हो नि त, मेरै पार्टीका सांसदले ल्याएको बजेट हो नि, त्यो प्रदेश मन्त्रीले ल्याएको बजेट हो नि उदाहरणको लागि। अब अरू अपराधमा संलग्न व्यक्तिहरूलाई मन्त्री बनाएछ। जो व्यक्तिको स्वार्थपूर्ति जुन मन्त्रालयमा स्वार्थ बाजिन्छ उसैलाई त्यहाँ मन्त्री बनाएको छ। यस्ता कुराहरूले साँच्चीकै सरकारले सुशासनको बाटोमा अब कडा कदम चाल्छ भन्ने कुरा पत्याउनलाई कठिन हुन्छ। हो, यस्तो कुराबाट सरकारले जोगिनुपर्छ। यस्तो कुराबाट अलग भयो भने अनि जनतामा त्यो विश्वास हुन्छ। अब कतिपय ठुल्ठुला नेताहरू र मन्त्रीहरू भन्नुहुन्छ अब हामी जनतामा एउटा विश्वास जगाउँछौँ। प्रधानमन्त्रीले स्वयं संसदमा भन्नुभयो देश भताभुङ्ग छ, लथालिङ्ग छ, जनता असन्तुष्ट छन्, एकदम शिक्षा क्षेत्र अस्तव्यस्त छ, उहाँकै शब्द। अनि त्योबाट जोगाउनको लागि त सरकार गठनको आरम्भिक बिन्दुदेखि नै त्यो प्रभाव दिनु पर्यो नि त, त्यो दिशामा हिँडेको जस्तो देखाउनु पर्यो नि, परेको परेन। विद्युतको कुरा आएको छ, ठुला ठुला व्यापारीहरूले विद्युत प्रयोग गरेका छन्। यदि ती व्यापारीले विद्युत प्रयोग गरेको कुरा होइन भने सरकारले नेपाली जनतालाई तथ्य ल्याएर जानकारी गराओस् न त। यो 24-25 अर्ब रुपियाँ यिनले तिर्नु नपर्ने भनेर भन्नुहोस्। यदि तथ्य त्यही रहेछ भने हामी नभनौँला। हामी जस्तो, तपाईँ हामी जस्तो साधारण मान्छेले समयमा विद्युतको महसुल नतिर्यो भने, सुदूरपश्चिमको उदाहरणको कुरा गर्नुहुन्छ भने मेरो गाउँमा न्यूनतम मान्छेले 30 रुपियाँ बिजुली बाले बापत न्यूनतम तिर्नुपर्छ। त्यही 30 रुपियाँ पनि तिरेन भने उसको विद्युत बन्द हुन्छ, जरिवाना हुन्छ। अनि देशका ठुल्ठुला उद्योगपति हुँ भन्ने उद्योग चलाउने अनि 24-25 अर्ब रुपियाँ तिर्न नपर्ने हुन्छ यस्तो? अनि यस्तो कुरा चाहिँ नतिरे पनि हुन्छ भनेर ठुला ठुला पदमा बसेका मान्छेले भन्न मिल्छ? समाजवाद भनेको यही हो त। समाजवाद उन्मुख भनेको ठुला पुँजीपति, वित्तीय एकाधिकारवादी, दलाल पुँजीपतिहरू, विदेशीसँग साँठगाँठ गर्नेहरू, असमान सन्धि सम्झौता गर्नेहरूलाई छुट दिएर अनि देशको संविधानको धारा 51 डको स्वतन्त्र परराष्ट्र नीति अनि प्रस्तावनामा लेखिएको समाजवाद उन्मुख प्रणाली यसरी आउँदैन। जनतामा विश्वास पनि त्यसरी हुन्न। जनतामा विश्वास त्यसरी हुन्छ, गरिब निमुखा जनताको हितको रक्षा गर्नु पर्यो, राष्ट्रको भौगोलिक अखण्डताको रक्षा गर्नु पर्यो, नियुक्तिहरूमा योग्य व्यक्तिहरू पठाउनु पर्यो। आज तपाईँ प्रदेश संवैधानिक निकाय राजदूतहरूमा नियुक्ति गर्दा हेर्नुहोस् त कस्तो तसँग नियुक्ति भएको छ। दुईजना राजदूतको नियुक्ति त कानुनसम्म छैन भनेर आइसक्यो। सरकारले हेर्नु पर्दैन? म उहाँहरूको नाम लिनु। राज्य भनेको के हो? उसले सबै कुरा विचारित सुविचारित ढङ्गले त्यो काम गर्नुपर्छ कि पर्दैन? मैले यी कुरा किन उठाएको भने अब सरकारमा बस्ने या मेरै पार्टीको अध्यक्ष प्रधानमन्त्रीजी या अरूलाई लाग्ला भीमरावले नेकपा एमालेको सदस्य भएर यो आलोचना विरोध, मैले विरोध गरेको होइन। मैले उहाँहरूलाई नेपाल र नेपाली जनताले भोगेका नेपालको संविधानमा भएको व्यवस्था, नेकपा एमालेका महाधिवेशनहरूले पारित गरेका सिद्धान्त नीति, मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवादले भनेका कुराहरू र त्योसँग अमिल्दा कुराहरूतर्फ मैले औँल्याएको हो, उहाँहरूलाई सचेत पारेको हो। प्रत्येक देशभक्त नेपाली र नागरिकहरूले सरकारलाई सचेत पार्ने हक अधिकार राख्छन्, सचेत पार्नु पनि पर्छ। अब यी कुराहरूतर्फ यदि सरकार गयो, त्यतातर्फ पाइला चाल्यो भने म यही कार्यक्रममा फेरि आएर प्रशंसा गरौँला। तर अहिले यो दुईटा ठुला राजनीतिक दलहरू जुन विपरीत सिद्धान्त भएका दलहरू अगाडि आएका छन्, यी राजनीतिक दलले राष्ट्रको बृहत्तर हितलाई ध्यानमा राखेर राष्ट्रिय सुरक्षा, नेपालको सार्वभौमता, क्षेत्रीय अखण्डता, हाम्रो कृषि, उद्योग, शिक्षा, संस्कृति, स्वास्थ्य, सञ्चार समग्र क्षेत्रमा जसरी भारतले, चीनले, जापान, अमेरिकाले मेरो राष्ट्रको हित भनेर अगाडि कुरा गर्छ, त्यसरी यो शक्तिशाली सरकारले भारतसँग, चीनसँग, अरूसँग कुरा गर्न सक्छ कि सक्दैन, अमेरिकासँग कुरा गर्न सक्छ कि सक्दैन, त्यसैमा यो सरकारको परीक्षा हुन्छ। त्यो परीक्षामा उत्तीर्ण भयो भने साँच्चीकै ठुला दल नेपाल राष्ट्रको हितमै बनेका रहेछन् भनेर हामीले भन्नै पर्छ। यदि यसमा केही पनि गरेन भने विगतकाले पनि प्रधानमन्त्री हुनुको लागि साँठगाँठ गरे, सत्ता बाँडफाँड हुने, मन्त्री त यति दिन खाने, म यति दिन खाने, तेरा यति राजदूत, मेरा यति राजदूत, तैँले यस्तै सेवा सुविधा पाउने, मैले यति सुविधा पाउने भनेर जुन विगतमा नेपालको राजनीतिलाई, राष्ट्रिय राजनीतिलाई विकृत दिशामा धकेलिएको थियो, त्योभन्दा त केही पनि फरक रहेनछ भनेर नेपाली जनताले फेरि पनि भन्न बाध्य हुनुपर्ने हुन्छ। त्यसको लागि म अहिलेदेखि नै हाम्रा पार्टीका ठुला ठुला नेताहरू, प्रधानमन्त्रीजी, अरू सम्बन्धित व्यक्तिहरूले सजग हुनु उचित हुन्छ भन्ने मलाई लाग्छ। अब हाम्रो देशका परराष्ट्र मन्त्रीजी भारत भ्रमण जाँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। अब उहाँले भारत भ्रमण गएर अब मैले अघि जुन उठाएका कुरा छन् नि, भारतसँग हाम्रो डरलाग्दो व्यापार घाटा छ, त्यो उठाउनुहुन्छ कि उठाउनुहुन्न हेरौँ। लिम्पियाधुरा लिपुले कालापानीको बारेमा कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? 1950 को सन्धि अघि मैले दोहोरियो, त्यसको बारेमा कुरा गर्नुहुन्छ कि हुन्न? डुबानको बारेमा कुरा गर्नुहुन्छ कि हुन्न? नेपालको यो यातायात सम्बन्धमा भएको जुन असमान व्यवहार छ त्यसमा कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? मैले सुनेको छु, तपाईँहरू पनि खोज्नुहोला, हाम्रो सिमानाबाट 10 किलोमिटर हाम्रो देशभित्र हामीले कुनै उद्योग धन्दा खोल्नु पर्यो भने भारतसँग अनुमति लिनुपर्ने रे। यो कुन चाहिँ मन्त्रीले कहिले गरेछ यो कुरा? अनि के भारतले हामीसँग सहमति लिन्छ? भारतीय सिमानाबाट 10 किलोमिटर भारतभित्र उसले कुनै कुरा बनाउनु पर्यो भने हामीसँग सहमति लिएको छ? त्यो त छोडिदिनुहोस्। अन्तर्राष्ट्रिय कानुन अनुसार 10 गजा क्षेत्रबाट केही 10 गजा त खाली नै गर्नुपर्छ, 10 गजाबाट केही नजिक कुनै पनि संरचना बनाउन पाउँदैन भन्ने कुरालाई समेत भारतले मिचेको छ। असल सम्बन्ध कायम गर्नुको लागि त दुईटै पक्षले अन्तर्राष्ट्रिय कानुन मान्नु पर्यो, एकअर्काको हितलाई हेर्नु पर्यो, एकअर्काको संवेदनशीलतालाई हेर्नु पर्यो। अनि नेपाल जस्तो सानो देश, तुलनात्मक रूपमा सानो देशले उनीहरूका सबै कुरा मान्नुपर्ने। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा आज भारतको सुरक्षा गाडी राखिन्छ, त्यहाँ संसारको कुनै सार्वभौम देशले राख्छ? अब त नेपाली काङ्ग्रेस र एमाले जस्ता शक्तिशाली दलका शक्तिशाली नेताहरू दुई तिहाई ल्याएर संसदमा आउनु भएको छ त, उहाँहरूले अब त्यो त्रिभुवन विमानस्थलको त्यो हटाउनुहुन्छ कि हटाउनुहुन्न? हामी त्यो हेरिराखेका छौँ, जनताले हेर्नुपर्छ। मैले त्यसैले परराष्ट्र मन्त्रीको भारत भ्रमणको कुरा गरिरहेको थिएँ। उहाँले यी सबै नेपालको हितको कुरा उहाँले त्यहाँ नहोला, भारतले नमान्ला, तर उहाँले निर्भीकतापूर्वक कुरा राख्नुभयो भने परराष्ट्र मन्त्री आरजु देउबा राणाजी समानुपातिकबाट आए पनि, पूर्व प्रधानमन्त्रीकी पत्नी भए तापनि उहाँलाई धन्यवाद दिउँला। तर उहाँले त्यो केही कुरा नगरेर अनि गएर भारतीय जनता पार्टीको विदेश प्रमुखलाई राखी बाँधेर आउँदैमा यहाँ नेपाली जनताले हर्ष बढाइ गर्नु पर्दैन, गर्दैन। यदि नेपालको हितमा त्यहाँ टेबलमा कुरा भएन भने। अरू प्रधानमन्त्रीको भ्रमणमा पनि त्यस्तै हो। भ्रमणको आदान प्रदान किन गरिन्छ, किन आमन्त्रण गरिन्छ? संसारको कुनै पनि प्रधानमन्त्री, कुनै पनि परराष्ट्र मन्त्री, कुनै पनि मन्त्री यत्तिकै रहरले पर्यटन गर्न जाने हो र? राष्ट्रको पैसा खर्च गरेर त्यत्तिकै जाने हो र? त्यो भ्रमण गर्नुको पछाडि एउटा उद्देश्य हुन्छ। त्यो भ्रमणमा जाँदा कुराकानीका विषयवस्तु हुन्छन्। त्यो उद्देश्य र विषयवस्तु भनेको कुटनीतिमा आफ्नो देशको हितलाई अधिकतम रूपमा हासिल गर्ने हो। त्यो उद्देश्यले अब नेकपा एमाले र नेपाली काङ्ग्रेसको शक्तिशाली 2/3 मत प्राप्त सरकारले संविधान संशोधनदेखि लिएर राष्ट्रिय सुरक्षादेखि लिएर अर्थतन्त्रदेखि जम्मै ठाउँमा संविधानको मार्ग निर्देशन अनुसार संविधानको धारा 5 को राष्ट्रिय सुरक्षा, संविधानको धारा 51 डको मैले दोहोऱ्याएँ परराष्ट्र नीति, संविधानको धारा 269 बमोजिमको राजनीतिक दलहरू सिद्धान्त अनुसार चल्ने, संविधानको धारा 279 बमोजिम प्राकृतिक साधन स्रोतको बाँडफाँड र उपयोगमा सङ्घीय कानुन तुरन्त ल्याएर संसदको 2/3 बहुमतले पारित गर्ने जस्ता बाटोमा गयो। हामीले सुरक्षा नीति पहिले नै ल्याएर राजपत्रमा प्रकाशित गरेका थियौँ। म रक्षा मन्त्री हुँदा त्यो राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्यो र संसारको कुनै पनि शक्तिको अगाडि नझुकेर आफ्नो देशको हितको कुरा गर्यो भने अनि यो दुईटा ठुला दलले राम्रै उद्देश्यबाट सरकार बनाएको छ भनेर हामी सबैले भन्नुपर्ने हुन्छ। अब त्यसको लागि हामी प्रतीक्षा गरौँ। या त जाँदा जाँदै म एउटा कुरा तपाईँहरूलाई भनिहाल्छु। हाम्रो देश असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर यहाँसम्म आइपुगेको छ, तर संसदमा रहेका केही व्यक्तिहरूले कथित मनरो डक्टरिनको नाममा भारतीय प्रभुत्वलाई मान्नुपर्छ भनेर बोलेको मैले पाएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेजीले यो बोलेको कुरा मैले तथ्यगत रूपमा भेटेको छु। म उहाँलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँले कुनै पनि देशको प्रभुत्वमा नेपाल रहनुपर्छ भनेको नेपालको संविधानको विपरीत हो, तपाईँले संसदमा छँदाखेरि खाएको शपथको विपरीत हो। र त्यसै गरी उहाँकै पार्टीका चारजना नेताहरू रवि लामिछानेजी लगायतले मन्त्री भएको केही दिनभित्र भारतीय दूतावास राजदूतसँग गोप्य रूपमा भेटेर त्यो भेटमा स्वर्णिम वाग्लेजीले यदि आफ्नो कुरा भारतले मान्छ भने नेपाललाई भारतको राज्य बनाउन तयार छौँ हामी भनेर भन्नुभयो भनेर बाहिर कुरा आएको छ। यो नेपालको सार्वभौम सत्ता, नेपालको हित, अखण्डता जो देश कहिले पनि कसैको अधीनमा भएन, कुनै बेला सैनिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट पनि शक्तिशाली थियो यो देश तुलनात्मक रूपमा, त्यो देशलाई यस्तो गर्ने भनेको कुरामा छानबिन हुनुपर्छ। यो छानबिन नेकपा एमाले र नेपाली काङ्ग्रेसको शक्तिशाली सरकारले गर्छ कि गर्दैन, सम्पूर्ण देशभक्त नेपाली जनताले त्यो पनि हेरिराखेका छन्, म पनि हेरिराखेको छु। एउटा अर्को, अहिले इजरायल र प्यालेस्टाइनहरूको बिचमा त्यहाँ मध्यपूर्वमा गाजामा भीषण लडाइँ भइरहेको छ, कैयौँ मान्छे मरिरहेका छन्। इजरायलको सरकारी निकायले त्यहाँ इजरायलमा बस्नेहरूलाई तपाईँहरूलाई आफूलाई चाहिने पानी, खाद्यान्न आदि लिएर सुरक्षित ठाउँमा जानुहोस् भनेर आदेश दिइरहेको अवस्थामा नेपाल सरकारका मान्छे के भन्छन् भने होइन, इजरायल सरकारको आग्रहमा हामीले त नेपालीहरूलाई सुसारेर त्यहाँ पठाउँदैछौँ। यो कस्तो नेपाली जनताप्रतिको दायित्व हो? कुनै पनि युद्धग्रस्त क्षेत्रमा यदि कुनै देशको सरकारले आफ्ना नागरिकलाई सुसारे बनाएर पठाउँछ भने त्यो जनताप्रतिको दायित्व होइन, त्यो गैरजिम्मेवार तरिका हो। कुनै पनि युद्ध क्षेत्रमा नेपालीलाई नपठाइयोस्। आज इराकबाट महिलाहरूले चित्कार गरिरहेका छन्, कयौँ ठाउँमा नेपालीहरूले चित्कार गरिरहेका छन्, उनीहरूको उचित उद्धार गरोस् सरकारले। तर जुन देश आफ्नै नागरिकलाई सुरक्षित ठाउँमा बस भनेर आदेश दिइरहेको छ, त्यो युद्धग्रस्त क्षेत्रमा नेपालीलाई सुसारे बनाएर पठाउने कुरा यो नेपालको असंलग्न परराष्ट्र नीति, नेपालको कानुन, नेपालको हितको प्रतिकूल छ। अब यतातर्फ यो शक्तिशाली सरकारले हेर्छ कि हेर्दैन, त्यो निकै गम्भीर प्रश्न हो। मैले यसरी यी कुराहरू राखेँ। अब जहाँसम्म धमलाजीले प्रश्न गर्नुभएको छ, तपाईँ के विरोध गर्नुहुन्छ कि समर्थन गर्नुहुन्छ भन्ने कुरा, म कुनै पनि राजनीतिक दल नेतालाई ठाडै समर्थन वा विरोध गर्ने मेरो कुनै त्यस्तो पूर्वाग्रह पनि छैन, मेरो कसैप्रति दुराग्रह पनि छैन। मैले कुनै व्यक्तिलाई अहिले यतिका कुरा राखेको, यो मैले कुनै आफ्नो स्वार्थ या मैले कुनै व्यक्तिलाई लक्षित गरेर राखेको पनि होइन। यो नेपालको संविधान, पार्टीका सिद्धान्त, नेपालको हित, नेपाली जनताको भावना, नेपाली जनताको स्वाभिमान, नेपालको स्वाधीनताको पक्षमा उठाएको आवाज हो। त्यसकारण चाहे मेरो पार्टी होस्, चाहे काङ्ग्रेस होस्, चाहे कोही अरू पार्टी होस्, यदि त्यसले नेपालको हितमा काम गर्छ, नेपालको संविधान अनुसार चल्छ, विधि अनुसार चल्छ, कानुनी शासन अनुसार चल्छ, भ्रष्टाचारलाई कारवाही गर्छ, नेपालको हितमा दत्तचित्त भएर काम गर्छ भने त्यसमा मेरो समर्थन हुन्छ। तर त्यसको विपरीत नेपालको राष्ट्रिय हितमाथि आघात पुर्याउने, संविधान अनुसार नचल्ने, आफ्नै सिद्धान्तलाई तिलाञ्जली दिने, स्वार्थको आहालमा डुबुल्की मार्ने, नेपाली जनता रोइरहेका छन्, मरिरहेका छन्, अनि आफ्नो स्वार्थ बाहेक, आफ्नो पद बाहेक, आफ्नो प्रतिष्ठा बाहेक, आफ्नो गुट बाहेक अरू केही पनि नहेर्ने काम यदि कसैले पनि गर्यो भने त्यस्तो कुराप्रति मैले यो पार्टीको सदस्य हुँदा, विगतमा संसदको सदस्य हुँदा मैले शपथ खाएको छु, यस्तो कुराको विरुद्ध बोल्न पर्छ भन्ने मैले शपथ खाएको छु। मलाई लाग्छ नेपाली जनताको भावना पनि त्यही हो। त्यस्तो अवस्थामा चाहे मेरो पार्टी होस् चाहे अरू पार्टी होस्, गलत कुराको समर्थन गर्न सकिँदैन। र राजनीति भनेको जनता र देशको हितको लागि हो। राजनीतिक दलहरू भनेका देश र जनताको हितको लागि काम गर्ने साधनहरू हुन्। देशभन्दा माथि कोही पनि हुन सक्दैन। त्यसकारण देशको हितको कुरा सबभन्दा माथि राखौँ, अरू कुरा त्यसको अधीनमा हुनुपर्छ। धन्यवाद। अरू केही छ कि?
डाक्टर साहब, एक दुईवटा प्रश्न छन् है। यति बेला युवाहरूले आन्दोलन उठाएका छन् र प्रधानमन्त्रीज्यूले यो आन्दोलन छिटफुट आन्दोलन हो भनेर भन्नुभयो। जति बेला राणा शासन फाल्ने आन्दोलन पनि चारजनाबाट सुरु भएको थियो, तपाईँको यो विषयमा के धारणा छ?
अब युवाहरूले यदि भ्रष्टाचारको विरुद्धमा, देशको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको हितमा, हाम्रो संस्कृतिमाथि जुन आक्रमण भइरहेको छ त्यो आक्रमणको विरुद्धमा, मिटर ब्याजीहरूको विरुद्धमा, सहकारी ठगहरूको विरुद्धमा, आज हाम्रा भत्ताबुङ्ग लथालिङ्ग भएका सडक यातायातलाई सुधार गर भन्ने आवाजको पक्षमा, हाम्रो देशको गरिमालाई बढाउने पक्षमा यदि देशका कुनै पनि युवा कसैले पनि आवाज उठाउँछन् भने त्यसमा मेरो पूर्ण रूपमा समर्थन छ। त्यसलाई कसले के भन्छ भन्ने कुराको कुनै पनि अर्थ हुँदैन।
डाक्टर साहब, अहिले भ्रष्टाचारका मुद्दाहरूमा 5 वर्ष हदम्याद लगाउने छलफल भएको छ, यो विषयमा हजुरको के छ धारणा?
त्यो त हामी भ्रष्टाचार गर्छौँ अनि जसोतसो 4-5 वर्ष त्यो धनसन यसो कतै यसो बाहिर छरछाम गरेर देश स्वदेश विदेशमा हामी थन्क्याएर राख्छौँ, 5 वर्षपछि निकाल्छौँ भनेको मानसिकताको उपज हो। त्यो भ्रष्टाचार भनेको र देशको विरुद्धमा काम गरेको भनेको, अपराध गरेको भनेको कुरा, एउटा मान्छेले कुनै अपराध गरेपछि 20 वर्षपछि पनि पक्राउ हुने, अनि भ्रष्टाचार गरेपछि उसलाई 5 वर्षपछि छुट दिने, क्या गजबको सुशासनको कुरा रहेछ यो। नेपाली जनताले यसको सशक्त विरोध गर्नुपर्छ। 5 वर्षपछि होइन, 30 वर्षपछि पनि राष्ट्रको सम्पत्तिमाथि राष्ट्रहितमा आघात पुर्याएको छ भने त्यस्तालाई कारवाही हुनुपर्छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र माओवादी पार्टी मिल्ने, त्यसमा तपाईँ वामदेव गौतम लगायत पनि मिलेर एउटा समाजवादी शक्ति बनाउने भन्ने हल्ला पनि चलेको छ। के यो सत्य हो डाक्टर साहब?
अब उहाँहरूले चाहिँ कहिले मिल्ने कहाँ मिल्ने कुरा गर्नुभयो त्यो मलाई जानकारी हुने कुरा भएन, तर त्यस्तो मिलनको कुराबारे मलाई कुनै जानकारी पनि छैन, थाहा पनि छैन।
भविष्यमा के छ तपाईँको योजना यदि त्यस्तो मौका पायो भने?
अब भविष्यमा म अहिले एमालेको म सदस्य हुँ। नेपालको स्वतन्त्रता स्वाधीनताको लागि मैले आजभन्दा 5 दशक अगाडि यो पार्टीमा जुन पाइला टेकेँ त्यसमा म अटल छु। अब मैले पहिले पनि भनेको छु, अब यो देशको पक्षमा बोल्दा, भ्रष्टाचारको विरोध गर्दा, विधि पद्धति सिद्धान्त संविधान राष्ट्रको हितमा बोल्दा बाह्य हस्तक्षेप नेपालमा हुन पाइँदैन, जसरी अरू देशले मेरो देश भन्छन् मैले पनि नेपाल भन्न पाउनुपर्छ भन्दा अब भन्नै पाउँदैन भनेर अब साह्रै गरेपछि अब त्यो बेला त कुनै पनि कुरा सोच्न सकिने संविधानले पनि अधिकार दिएको छ र एउटा नागरिकको त्यो अधिकार सुरक्षित नै छ।
डाक्टर साहब, जुन कुलमान र सरकार बीचको एउटा अन्तर्द्वन्द्व छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यो अन्तर्द्वन्द्व उहाँहरूको के हो उहाँहरूले जान्नुहोस्। तर म एउटा कुरा के भन्छु भने नेपालको जुन जलविद्युत छ, हाम्रो विद्युत ऊर्जा छ, त्यो विद्युत ऊर्जा सबभन्दा पहिले नेपालका गाउँ घर, उद्योग धन्दा, विद्यालय, अस्पताल, सञ्चार सम्पूर्ण कुराको लागि आज मात्र होइन, आजको कम्तीमा पनि 25 वर्ष 50 वर्षमा पर्याप्त हुने गरिकन योजना बन्नुपर्छ। त्यो आँखा चिम्लेर नेपालका नदीनाला विदेशीलाई जिम्मा लाउने, विद्युत जति पनि विदेशी पठाउने र हल्ला गर्ने यो काम बन्द गर्नुपर्छ। एक, चाहे त्यो जोसुकैले गरोस्। दोस्रो, यदि कुनै पनि व्यक्तिले चाहे उद्योग चलाउनुहोस् चाहे कार्यालय चलाउनुहोस्, यदि उसले विद्युत खपत गरेको छ भने त्यसको पैसा तिर्नुपर्छ। अब यो दुईटा कुरा कुलमानजीले गर्यो भने पनि मेरो त्यसमा समर्थन छ, सरकारले गरे पनि समर्थन छ। तर अहिले मैले सुन्नमा सञ्चार माध्यममा के सुनेको छु भने केही व्यक्तिहरू उद्योगपतिले गरेको विद्युत जुन खपत छ त्यसको पैसा तिर्नु पर्दैन रे, अनि उनीहरूले नतिरेपछि उनीहरूको त्यो विद्युत बन्द गर्नु पर्दैन रे। तर अछाम जिल्लाको खप्तडको काखमा बस्ने एउटा अमुक व्यक्तिले 30 रुपियाँ तिर्न नसकेपछि त्यसको चाहिँ तुरन्तै बन्द गर्नुपर्छ अरे, जरिवाना लगाउनुपर्छ अरे। योभन्दा घोर अत्याचारपूर्ण कुरा के हुनसक्छ? म यस्तो कुराको सख्त विरोध गर्छु। नेपालका ठुला पुँजीपति, धेरै पैसा कमाउने, यो देशको साधन स्रोतको दोहन गर्नेहरूले सबभन्दा बढी कर तिर्नुपर्छ, सबभन्दा बढी निजहरूले तिर्नुपर्ने पैसा सबभन्दा छिटो तिर्नुपर्छ। यदि कुनै व्यक्तिले त्यो तिर्नु हुँदैन भन्यो भने मलाई लाग्छ नेपाली जनताले यस्तो कुराको पनि समर्थन गर्लान् कसैले, तर उहाँहरूको बिचको अन्तर्विरोध के हो त्यो त उहाँहरूले नै जान्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद है।